होइन, सुसु भन्दा चाहिँ राम्रो हुन्छ नि। तिमीहरूको छोरी, तिमीहरूको स्वास्नी होइन, तिमीहरूको दिदी बहिनीको सुसुमा चाहिँ भिरिङ्गेले गऱ्याङ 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 गरम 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 लागेपछि केटालाई बलात्कार गर्ने आफू।
सागर लम्साल बले हाजिरी जवानीमा रिहा भएका छन्।
चर्चित कलाकार बले चाहिँ अहिले रिहा भए। के साँच्चै रिहा भएकै हुन् त ती? रिहा त भए, तर ती चाहिँ अहिले जमानतमा रिहा भएका छन्। दर्शकबिनहरू, यति मात्रै होइन, उहाँलाई चाहिँ अब नेपालमा जमानतमै रिहा भए पनि उहाँको खोजी कार्य चाहिँ अमेरिका पुलिसले पनि गरिरहेको छ र अमेरिकामा पनि उहाँको खोजी कार्य भइरहेको छ भन्ने कुराको जानकारी हामी सोसल मिडियाको स्रोतबाट पाइसकेका छौँ। र यस विषयमा आज फेरि पनि म एउटा धमाकेदार भिडियोहरू लिएर आइसकेको छु तपाईहरुको माझमा, तपाईहरुको प्रतिक्रिया बुझ्नका लागि, तपाईहरुलाई केही कुरा जानकारी दिनका लागि सधैँ जस्तै फेरि पनि म आज हजुरहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकबिनहरू, आज चाहिँ हामीले पर्दाफास गर्नेवाला छौँ। तपाईहरुलाई म सधैँ भन्नु सायद नपरोस्, किन भनेपछि डेली डेली उही कुरा हुन्छ। आजभन्दा केही समय पहिला, एक वर्ष पहिला नै हाम्रा सागर लम्साल उर्फ बले चाहिँ अमेरिका आफ्नो केही कार्यक्रमको लागि, कन्सर्टको लागि अमेरिका गएको बेलामा चाहिँ त्यो युवती जो कि सङ्गम लम्साल भनेर मुद्दा हाल्ने केटीले चाहिँ आफै आफ्नै रुममा लगेको कुरा दाबी र प्रमाणित पनि भइसकेको छ। साथीहरू, तपाईहरुले यस विषयमा थाहा पाउनुभयो कि थाहा पाउनु भएन? र फेरि पनि केही कुरामा मेसो नमिलेपछि एक वर्षपछि आएर चाहिँ सङ्गम विष्ट भन्नेले चाहिँ ममाथि जबरजस्ती बलात्कार भयो, करनी भयो भनेर उजुरी नदिकन एउटा स्ट्याटसकै भरमा नेपाल प्रहरीले उठाएको भन्ने जानकारी आएको थियो। तर पक्कै पनि उजुरी आएकै हुनुपर्छ, एउटा स्ट्याटसकै भरमा पक्कै पनि उठाएको हुनु हुँदैन। दर्शकबिनहरू, सधैँ चाहिँ अब फेरि पनि हामी ढिला नगरिकन भिडियोलाई अगाडि बढाउनेछौँ र आफ्ना आफ्ना प्रतिक्रिया सबैले कमेन्ट गर्दै गर्नुहोला र साथै भिडियोलाई लाइक गर्न नभुल्नुहोला, किनभने धेरै मेहनतले मैले भिडियो बनाएको हुन्छु। ल अब ढिला नगरिकन हामी भिडियोलाई सुरु गरौँ।
अनि बलात्कारीलाई फाँसी हुनुपर्छ, सागर लम्साललाई चाहिँ फाँसी हुनुपर्छ। अनि नेपालको कानुन थाहा छैन भन्ने आइमाईहरू तिमी बखमफुसीहरूले ध्यान दिएर सुन र पुरुषहरूले पनि सुन है त। सागर लम्साललाई अमेरिकाबाट मुद्दा लाग्ने रे, अमेरिकाबाट मुद्दा लाग्ने, जहाँसुकैबाट लगाएर अमेरिकामा त लत्तै पारेर 18 वर्ष नागेको आफै ल्याएर सुत उत्ताउने फर्किने, यो के अरे यसरी छ नि आफूलाई त्यो अब भनौँ न सुसुमा होइन, सुसु भन्दा चाहिँ राम्रो हुन्छ नि। तिमीहरूको छोरी, तिमीहरूको स्वास्नी होइन, तिमीहरूको दिदी बहिनीको सुसुमा चाहिँ भिरिङ्गेले गऱ्याङ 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 गरम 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 लागेपछि केटालाई बलात्कार गर्ने आफू, अनि केटाको चाहिँ जिन्दगी छैन। ए अमेरिकामा नि मुद्दा लाग्ने, अमेरिका कुन ठुलो हो र साला? ए नेपालभन्दा अमेरिका ठुलो हो र? खत्तै पारेर त्यहाँनिर के अरे मलामल मोज मस्ती गर्ने देश हो त्यहाँ त होइन, नाङ्गै हिँड्दा नि गर्दा जे गर्दा नि हुन्छ। जहाँ चाहिँ त्यो उसको भाइ यो सागर लम्साललाई के अरे बलात्कारमा फसाउने उसको भाइ त्यही तिम्रो त्यसको बाबा आमालाई र त्यो सागर यो के अरे बलेलाई छ नि मुद्दा लाउनेको चाहिँ तिम्रो छोरा त्यो गजेडीलाई चाहिँ अब फेरि बलात्कार मुद्दा लाउँदा कसो होला? आफू पनि फिल गर्नुपर्छ है त। डिप्रेसन भएको छोरी, डिप्रेसन भएको कसैको स्वास्नी, 10-12 जनाको आमा जस्तो देखिनेले चाहिँ बलात्कार गरेर थुक्का तिमीहरूको मुखमा त कुकुरले हक दिनुपर्ने। हुनु त अब कानुन छ होइन, कानुनलाई लोक मलाई छुए है भन्ने बित्तिकै बिचरा पुरुषलाई कानुन छैन, अरू भन्नु केही छैन। बलेलाई चाहिँ कानुन मिलोस्, बलेलाई छिटै छुटोस्, बलेलाई मुक्ति होस् भन्न चाहन्छु। अरू त केही भन्दिनँ, यस्तो घिनलाग्दो आइमाईहरूको कुरामा चाहिँ के।
ओ बल्ल ठिक्कै भयो, ठिक्कै भयो बल्ल हो। यस्ता यस्ता मान्छे चाहिन्छन् के समाजमा अलिअलि, किन भनेपछि निर्दोषलाई पनि दोषी साबित गरिदिने, भया नभया कुराले फसाउन खोज्ने, बलात्कार भनेपछि जबरजस्ती हुनु पर्यो बलात्कार, त्यत्तिकै हावातालमा भनेर जबरजस्ती नभएकोलाई बलात्कार भनिदिने, मन मिलेर कार्य गर्ने, गरिसकेपछि अनि बलात्कार भनिदिने, पछि आएर आरोप लगाइदिने। यो दिदीले चाहिँ ठिक्कै पारेको रहेछ। साथीहरूलाई हेर्नुहोस्, अब फेरि पनि हामी अर्को भिडियो हेरौँ।
सागर लम्साल बले हाजिरी जवानीमा रिहा भएका छन्। उनलाई चाहिँ अभद्र व्यवहार सम्बन्धी कसुरमा चाहिँ नियन्त्रणमा लिएको थियो र उनलाई चाहिँ 5 दिनको हिरासतपछि चाहिँ काठमाडौँ जिल्ला अदालतले चाहिँ रिहा गर्नको लागि अनुमति दिएको छ। उनी विरुद्ध चाहिँ अमेरिकामा बस्ने सङ्गम विष्टले आफूमाथि यौनजन्य दुर्व्यवहार भएको भनेर सामाजिक सञ्जाल मार्फत आरोप लगाएकी थिइन् र त्यो बारेमा चाहिँ औपचारिक रूपमा जाहेरी परिसकेको छैन र उनलाई अहिले चाहिँ उनको नेपालमा भएको परिवारले चाहिँ अभद्र व्यवहार सम्बन्धी कसुरमा उजुरी गरेपछि चाहिँ बले नेपालमा पक्राउ परेका हुन्। यो बारेमा सामाजिक सञ्जालमा विभिन्न कन्ट्रोभर्सीहरू पनि भएको थियो।
र बिना जाहेरी पक्राउ गरियो भन्ने किसिमको पनि भएको थियो र प्रहरीले चाहिँ विज्ञप्ति नै निकालेर उनलाई कुन कसुरमा पक्राउ गरिएको भनेर पनि अवगत गराएको थियो। र अहिले चाहिँ घटना भएको स्थल, घटनास्थल चाहिँ अमेरिका र सङ्गम पनि अमेरिकामा भएको कारणले गर्दाखेरि चाहिँ अमेरिकाबाट चाहिँ सङ्गमले यहाँको प्रहरीमा चाहिँ उजुरी गरिसकेपछि यहाँको घटनास्थल प्रकृति मुचुल्काहरू, उनको मेडिकल टेस्टहरू, उनीसँग भएका सबुत प्रमाणहरूको आधारमा उनले यहाँ दिइसकेपछि अनि बल्ल यहाँको प्रहरीले चाहिँ त्यो फाइलहरू नेपालमा पठाउने र त्यसपछि बल्ल जाहेरी हुने र प्रोसेसमा अगाडि जाने भन्ने कुराहरू पनि आएको छ। किनभने यो दुई देशबीचको कुराहरू भएको कारणले गर्दाखेरि अब यो कानुनी सबै कुरा प्रोसेसहरू ले गर्दाखेरि यो केही समय लाग्ने पनि देखिन्छ। र अहिले चाहिँ उनी यो बलात्कारको केसमा पक्राउ परेका पनि होइनन् र त्यो केसबाट छुटकारा पाएर बाहिर निस्केका पनि होइनन्। त्यही भएर उनको यो सम्बन्धी केसमा होइन, यो भनेको एकदम जघन्य, एकदमै सिरियस कुरा हो। त्यसले गर्दा चाहिँ होइन, तपाईँ हामीहरू बाहिरबाट देख्नेहरूलाई उनीहरू दुईजना बिच के भएको थियो थाहा छैन। त्यही भएर कोही पनि हामीहरू होइन न्यायाधीश बन्न जरुरत छैन होइन। उनीहरू बिच के भएको थियो त्यसको सत्य तथ्य जाँच अदालतमा हुन्छ र भोलि अदालतले दोषी ठहर नगर्दासम्म बलेलाई पनि उनलाई दोषी जत्तिकै गरेर बलात्कारी भन्न जरुरत पनि छैन भने जसले आरोप लगाएकी छिन् उनीमाथि शङ्का गर्नु पनि हुँदैन। त्यही भएर तपाईँ हामीहरूले चाहिँ आफ्नो ठाउँबाट होइन न्यायको लागि आवाज उठाउने हो, ताकि आफै जज बन्ने होइन। र सबैजनाले होइन जो पीडित छ उसले न्याय पाउनुपर्छ। अदालतमा चाहिँ सम्पूर्ण कुराहरूको फ्याक्ट चेक हुन्छ, सबै कुराहरूको चेक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ न्यायालयलाई आफ्नो डिसिजन गर्नको लागि दिउँ र सबैजनाले यो बारेमा यो एकदम सिरियस र जघन्य कुरामा चाहिँ खेलबाड नगरौँ।
गरेर भए पनि, जे सुकै गरेर भए पनि हाम्रा बले उर्फ सागर लम्साल उर्फ बले जसरी भए पनि चिन्दा हुन्छ हामीले चाहिँ साथीहरू, उहाँ चाहिँ फाइनली अब हाजिरी जवानीमा छुटिसक्नु भएको छ। देख्नुभयो त, फाइनली जसो तसो गरेर हाजिरी जवानीमा छुटिसक्नु भएको छ। र अर्को कुरा साथीहरू, यदि जो बलेको ठाउँमा बलेको श्रीमती भइदिएको भए, श्रीमतीको दुईजनाको कुरा थाहा पाउनुभयो कि थाहा पाउनु भएन तपाईँहरूले? त्यस विषयमा पनि म अर्को भिडियो बनाउला। फेरि म अहिले भन्न चाहन्छु, बलेलाई चाहिँ पुलिस प्रशासनले हिरासतमा राखिसकेपछि बलेको श्रीमतीले चाहिँ लुकी लुकी मास्क लाएर, कालो चस्मा लाएर, दोपट्टा बाँधेर भेट्न गएको बलेलाई, बुझ्नुभयो नि। र यदि यो ठाउँमा बलेको ठाउँमा बलेको श्रीमतीले गरिदिएको भए बले यसरी जान्थे र भेट्न, या फेरि ती अदालतको ढोका ढकढकाउन जान्थे होला भनेर यो क्वेसन पनि सामाजिक सञ्जालमा अहिले छ्याप छ्याप्तै भाइरल भइरहेको छ। तर एउटा बुचकार श्रीमतीले गर्ने कार्य भनेको त्यही हो, बुचकार श्रीमतीले गर्ने भनेकै त्यही हो। किनभने पछि जो विगतका कुरा थिए ती कुरा भुलेर श्रीमतीले पनि राम्रै व्यवहार गरिरहेका थिए र श्रीमतीलाई पनि बलेले राम्रै व्यवहार गरिरहेका थिए भनेपछि एक आपसको समझदारी हो त्यो चाहिँ। दर्शकबिनहरू बुझ्नुभयो नि। आखिर अन्तत जसो तसो गरेर अब फाइनली हाजिरी जवानीमै भए पनि उहाँ छुट्ने भइसक्नुभयो र छुटिसक्नु पनि भयो। र फेरि पनि अर्को कुरा आउँदैछ कि अब नेपालमा छुटेर के गर्ने, उहाँलाई त अमेरिकन पुलिसले पनि खोजिरहेको छ, अमेरिकामा पनि मुद्दा जाहेरी दर्ता गरेकी छ अरे अनि अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। दर्शकबिनहरू, तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गरेर भिडियोलाई लाइक गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र एनी how आफ्नो प्रतिक्रिया कमेन्ट दिनुहोला। यो भिडियोको निष्कर्ष कस्तो लाग्यो तपाईँलाई साथीहरू, कस्तो लाग्यो आजको भिडियो? तपाईँहरूलाई ढिला नगरिकन आफ्नो प्रतिक्रिया कमेन्ट गरेर च्यानललाई सब्सक्राइब गरेर जानुहोला है त। म पनि गएँ अब, टाटा बाई बाई।